लिएर आउँदै हुनुहुन्छ हामी सम्पूर्णको आदरणीय अग्रज केन्द्रीय उपप्रमुख, हामी सम्पूर्णको आत्मिक आमा सन्तोषी म्याम हजुरले ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोला भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। हाम्रा महान अनुग्रहकारी सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एक ताली पिताको लागि सम्मान गरौँ। धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु हाम्रो सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद मिलोस्। साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु लामो दूरीलाई छोटो बनाउनु भएर विभिन्न ठाउँमा परमेश्वरको महिमा लहेर गरिरहनुहुने, हरेक दुःखी पीडितलाई उद्धार गर्नुहुने, ईश्वर देखाउनुहुने सम्पूर्ण अगुवाजनज्यूहरूमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु केन्द्रीय लिडरजनज्यूहरू, शाखाबाट पाल्नुहुने लिडरजनज्यूहरू, वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरा पर्सनमा रहनुहुने सर हजुर लगायत यहाँहरू सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। सबै शैतानका जन्जाल र कष्टबाट धेरै माथि राख्नु भएको छ ईश्वरले। ती दुष्ट आत्माहरूलाई हटाएर परमेश्वरको आत्मामा एकदमै खुसी साथ अगाडि बढाउन सक्ने शक्ति यहाँहरूमा परमेश्वरबाट मिलिसकेको छ। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। परमेश्वर महान हुनुहुन्छ, किनभने परमेश्वरको योजना हामीपट्टि महान छ। उहाँको महान योजना र महान शक्तिले आज हजुर हामी बाँच्न पाएका छौँ अनि आजका यत्रा यत्रा गवाईहरू बताउन पाएका छौँ, भजनहरूमा उत्साहित हुन पाएका छौँ। सचमा मेरो लागि उद्धार मेरो ईश्वर मैसँग भएर उद्धार गरिरहनु भएको छ भनेर आज गर्वको साथ परमेश्वरलाई धन्यवाद गर्न पाएका छौँ हामीले। आज हामी सबैजना बिउ छर्नेछौँ, परमेश्वरको बिउ, वचनको बिउ, प्रत्येक ठाउँमा वचनको बिउ लगाएर प्रत्येकको दिलमा छरेर सबैको हृदयमा परमेश्वरका जिउँदा अनि क्रियाशील वचन छरेर सबैलाई वचनको साथमा उठाउनु हुने सम्पूर्णमा फेरि पनि ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन गर्न चाहन्छु। धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर येशू मसीहको नाउँमा। आज समय त गइसकेको छ, लगभग 1:15 भइसकेको छ, तैपनि परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरी हजुरको लागि अनि मेरो आत्माको लागि, यहाँहरूको आत्माको लागि स्वयं परमेश्वर बोल्नुहुनेछ। यी वचन स्वयं परमेश्वरको हुनेछ। धन्यवाद गर्छु ईश्वर येशू मसीहको नाममा हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। फेरि पनि तालीले शिरभन्दा माथि लगेर सम्मान गरौँ। यशैया 55:1 सर्वशक्तिमान ईश्वर हामीलाई भन्नुहुन्छ, हिजो हामी पानी बिनाको माछा जस्तो भएर, एकदमै पानी नभएको माछा कस्तो हुन्छ, करिब करिब हाम्रो जिन्दगी पनि त्यस्तै थियो। हिजोको दिनमा पानी नभएको माछा जस्तो थियो। पानी भनेको वचन, अनि यी वचन नहुँदा हाम्रो जिन्दगी अर्थात् हाम्रो आत्मा त्यस्तै थियो। हिजोको दिनमा व्याकुल थियो, आत्तिरहेको आत्मा थियो, सधैँ पीडामा, सधैँ दलदलमा, सधैँ कष्टमा। खोजी त हिँड्थ्यौँ तर कहीँ पाएका थिएनौँ। तर आज ईश्वर हाम्रो लागि पानी बनिदिनु भयो, वचन दिनुभयो। ती वचनले आज हामी सबैको आत्मा तृप्त बनाउनु भएको छ। धन्यवाद गर्छु।
हामीलाई ईश्वरले बोलाउनु भयो, सबलाई बोलाउनु भयो, मेरो वचनमा आऊ भन्नुभयो, मेरो राज्यमा आऊ भन्नुभयो, मेरो वचनको नजिक आऊ, वचन सुन, वचन खाऊ भन्नुभयो। बच्चा, अरू खोरक त खान्छौ शरीरको लागि, पेटको लागि, तर एक दिन त्यो खोरक, त्यो पेट पनि नाश हुन्छ र तिमीले खाएको पनि नाश हुन्छ। तर कहिल्यै पनि नाश नहुने आत्माको खोरक, आत्माको वचन, यो आत्माको लागि खोरक हो। हामी सबैको आत्माको लागि खोरक आज खान्छौँ अनि फेरि हाम्रो साथमा भएका लिडर जनज्यूहरूलाई, हाम्रो साथमा भएका जनहरूलाई फेरि उहाँहरूलाई पनि खुवाउँछौँ। खाने र खुवाउने, लिडर अगुवा भनेको खाने अनि खुवाउने, मजबुत बलियो के, सामर्थ्य के, पिलर के, खुवाउने, खाने अनि खुवाउने अरूलाई पनि। आत्माको खोराक चाहिँ ईश्वरको वचन हो है। वचन खानुहोस् है, वचनमा रहनुहोस् है। जब आत्माको खोराक खान्छौँ तब शरीर मजबुत हुन्छ, शरीर बलियो हुन्छ, शरीर शक्तिशाली हुन्छ, शरीरमा बल, तागत, हिम्मत, आँट सबै गर्न सक्ने क्षमता वचनले हुन्छ। हामीले खाएको खोराकले भन्दा पनि हाम्रो कानबाट खाएको वचनको खोराकले चाहिँ हजार गुणा हामीलाई शक्ति मिलेको हुन्छ, हजार गुणा शक्ति मिलेको हुन्छ। आज हामी यो खोराक खाँदैछौँ र आज हामी यस्तो खोराक दिँदैछौँ कि हाम्रा जनहरूलाई, हाम्रो साथसाथमा आउनुभएको जनहरूलाई, लिडर जनज्यूहरूलाई यस्तो खालको खोराक, के कस्तो खोराक भन्दा सबै रोगसँग लड्न सक्ने, सबै शोकसँग लड्न सक्ने, सबै आफ्नो जिन्दगीमा आएका अप्ठ्याराहरूसँग लड्न सक्ने खोराक त्यो हो परमेश्वरको जिउँदा वचन, जिउँदा वचन। शरीरको खाना खायो भने अरू सामान्य कुरामा लड्न सकौँला, तर आत्माको खोराकले चाहिँ हामीले रोग बनाउने दुष्ट, हामीलाई कमजोर बनाउने दुष्ट, हामीलाई दलदलमा पार्ने दुष्ट, हामीलाई अनावश्यकताका रोग र शोक देखाएर तर्सित बनाउने ती भूतहरूसँग चाहिँ हामी आत्माको साथमा त्योसँग सामना गर्न सक्छौँ। वचनले, वचन खानुको अर्थ यो हो, वचनमा जुट्नुको अर्थ यो हो। आज हामी कति मजबुत छौँ। लिडर अगुवा जति मजबुत जन हुनुहुन्छ त? हुनुहुन्छ त हुनुहुन्न। किन भन्दा उहाँहरू दुधे बालक हुनुहुन्छ, तर हामी चाहिँ दुधे बालक होइनौँ। अब हामी त दुधे बालकबाट उठिसकेका छौँ, दौडिने भएका छौँ, सामर्थ्यवाला भएका छौँ, बलियो तागतिलो। अनि ईश्वरले भन्नुभएको छ, अब तिमी दुधे बालक, दुध खाइरहने बच्चा मात्रै होइनौ, अब त दुध खाइसकेर तिमी त तिम्रो जिन्दगीलाई, तिम्रो आत्मालाई पोषणयुक्त दरिला, हिम्मतिला, आँटिला, साहसिला वचन खाएर वचनको साथमा शैतानलाई सामना गर्न सक्ने शक्तिवान बनाइसकेको छु, भइसकेका छौ, गरिसकेका छौ। परमेश्वरले हामीलाई भन्नुभयो अनि त बताउनु भएको छ, पानीनिर आऊ अनि तिमीहरू रुपियाँ नहुने पनि आऊ र किनेर खाऊ। तिमीहरूसँग पैसा नभए पनि तिमीहरू आऊ अनि किनेर खाऊ। विश्वासले किन मेरो वचनलाई, मेरो शक्तिलाई, मेरो सत्यतालाई, मेरो धार्मिकतालाई जब तिमीले विश्वास गर्छौ नि, तिमीले विश्वास एक गर्छौ भने मैले 1000 दिन्छु। विश्वासको लगानी लाऊ। हामीले जति धेरै विश्वासको लगानी ईश्वरमा लाउँछौँ त्यति हामीले फल पाउँछौँ। हामीले विश्वास गर्नु भनेको बुझ्नुहोस् कि तपाईँले केही सामान केही किन्दै हुनुहुन्छ पैसा लगेर बजारमा पैसा लगेर केही सामान जति पैसा दिनुहुन्छ त्यति साउजीले तपाईँलाई सामान दिनुहुन्छ। त परमेश्वरको आत्मामा पनि तपाईँले जति आत्माको द्वारा परमेश्वरमा तपाईँको आत्माको र तपाईँको विश्वासको लगानी ईश्वरमा लाउनुहुन्छ त्यति फल कटनी स्वयं हजुर आफैले गर्नुहुन्छ।
चाहिँ हजुर अपनाउने। त्यही भएर अब हामीले थोरै लगानी लाउने होइन, अब हामीले धेरै लगानी लाउने, आत्माको परमात्मासँग विश्वासको लगानी, उत्साहितको लगानी, आत्मिकताको लगानी, धैर्यताको लगानी, सहनशीलताको लगानी। जति ईश्वरमा लगाउँछौँ नि त्यति हामीलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। शैतान भन्छ समस्याको लगानी लगा पहिला, हालतको लगानी लगा पहिला, रोगको लगानी लगा, बोल भन्छ। जब बोल्छौँ नि तब त्यसको लागि लगानी हुन्छ क्या, अनि उसँग जे छ हामीलाई त्यही दिन्छ। त ईश्वर पिता परमात्मा भन्नुहुन्छ, तिमीले बच्चा मेरो लागि आत्माको लगानी लगाऊ, मेरो लागि विश्वासको लगानी लगाऊ। जब यो लगानी लगाउँछौ बच्चा, तब तिमीले दुष्टलाई हटाएर आत्माबाट नै फाइदाका कुराहरूका उपहारहरू तिमीले लिन पाउँछौ, तिमीले लिन पाउँछौ। त्यसै कारण ईश्वर हामीलाई भन्नुहुन्छ, आओ अनि तिमीहरू रुपैयाँ नहुने पनि आओ, पानी लिएर आओ र किनेर खाओ, आओ बिना पैसा बिना दाम मध्ये दाख मध्ये र दुध किनेर खाऊ। तिमीले बिना खर्च, बिना परिश्रम, बिना दुखै, बिना कष्ट मसँग विश्वास गर र पैसा नहुनेले पनि जीवन पाऊ र पैसा हुनेले पनि मद्वारा विश्वासको साथमा जीवन पाऊ भनेर आज ईश्वरले हजुर हामीलाई बोलाउनु भयो। परमात्माले जो रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? जो रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? हिजोको दिनमा हजुर हामीले कति खर्च गर्यौँ, कति दुःख गर्यौँ, कति परिश्रम गर्यौँ, कति कष्ट गर्यौँ, तर त्यसबाट हामीले जो सोचेको कुरा थियो हृदयमा ती कुरा हामीले पाउन सकेनौँ, त्यसले दिन सकेन। हामीले धेरै हामीसँग भएको सक्दा पनि उसले हामीलाई कहिले पनि माया गरेन। त्योसँग थिएन, हाम्रो लागि हुने कुरा त्योसँग थिएन, त्यसको हामी थिएनौँ। त्योसँग जे थियो त्यो दियो। के थियो? रोग थियो, पीडा थियो, गरिबीपन थियो, समस्या थियो, हालत थियो, रोदन थियो। जोसँग जे छ त्यही दिने त हो। उसँग त्यही थियो नि, तपाईँ हामीलाई त्यही दियो। त्यही भोग्न हामी हिजो बाध्य थियौँ। सबै ढोका बन्द थियो, चाबी उसको हातमा थियो, हाम्रो जिन्दगीको चाबी, हाम्रो खुसीको चाबी शैतानको हातमा थियो। शैतानले हामीलाई अन्धो बनाएको थियो। आँखा त थियो, परमेश्वरले भन्नुभएको छ नि, आँखा भएर पनि देख्दैनौ, कान भएर पनि सुन्दैनौ, मुख भएर पनि सही कुरा बोल्न सक्दैनौ। अब तिमीले सक्छौ कि जुन दिन ग्रहण गर्यौ त्यो दिनदेखि तिमी सक्छौ, मलाई देख्न सक्छौ, मेरो वचन बोल्न सक्छौ, मेरो गवाई सुन्न सक्छौ, मेरो गवाई बताउन सक्छौ। आज तिमी अन्धो होइन, आज तिमीलाई त अन्धोबाट पनि सही बनाइसकेको छु। आज गर्न सक्छौ भनेपछि आज हामी गर्न सकेका छौँ नि, सकेका छैनौँ त? शैतानका सबै काम नष्ट पार्न सकेका छौँ, त्यसका कामहरू हामीले विश्वास गरेर विफल बनाउन सकेका छौँ, त्यसका योजनाहरू तपाईँ हामीले विश्वास गरेर भत्काइदिन सकेका छौँ, त्यसका कार्य योजनाहरू सबै विफल बनाइदिन सकेका छौँ विश्वास गरेर। तर हाम्रा ईश्वरका कार्यहरू सबै सफलता र युक्त परमेश्वरले येशूको नाउँमा हामी सबैको जिन्दगीमा बनाइसक्नु भएको छ। हामी सबैको जीवनमा दिइसक्नु भएको छ। जो रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ बच्चा? अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ बच्चा? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा त सुन। अब ध्यान देऊ, अब वचनमा ध्यान देऊ, अब गवाईमा ध्यान देऊ, अब मेरो राज्यपट्टि ध्यान देऊ। ध्यान सुन भनेको मेरो वचन सुन। जब ध्यानसहित सुन्छौ नि, तब तिम्रा मृत्युलाई पनि मैले रद्द गरिदिन्छु। आज तपाईँ हाम्रो मृत्युको हातमा थिएन त? मृत्युको हातमा थियो र पनि ईश्वरले के गर्नुभयो? रद्द गरिदिनु भयो। मृत्युको खिललाई पनि रद्द गरिदिनु भयो। त्यही भएर त आज हजुर हामी बाँचेर परमेश्वरलाई धन्यवाद गरेर, परमेश्वरको आराधना गरेर, परमेश्वरको जय जयकार गरेर, परमेश्वरको सधैँ प्रशंसा गरेर तपाईँ हामी कहिल्यै नथाक्ने यो कारण भएर हामी कहिल्यै थाक्दैनौँ ईश्वरको प्रशंसा गरेर, कहिल्यै थाक्दैनौँ। हमेसै हामी हाम्रो ईश्वरको आराधना गरिरहन्छौँ। हामी सबैको माग त्यही छ, पिता सधैँ तपाईँको नजिक भएर तपाईँको आराधना, तपाईँको इच्छा पुरा गर्नुहोस् है। तपाईँको इच्छा पुरा गरेर सधैँ तपाईँको आराधना गर्न पाऊँ भन्ने हामी सबैको माग आज ईश्वरले येशू मसीहको नाउँमा पुरा गर्नुभयो, पुरा दिनुभयो, पुरा छ, हामीसँगै छ, हामी सबैजनासँग छ। हामीले धैर्यता गर्दै गएपछि फल र आशिष परमेश्वरले पुरा साथमै दिँदै जानुहुन्छ। हेर्दा झ्याप्प हेर्दा कहिलेकाहीँ दुष्टले नभएको जस्तो देखाउँछ, तर यो योजना शैतानको पुरा हुँदैन पिता, यो योजना तपाईँको पुरा हुन्छ। येशूको नाउँमा पुरा गरिसक्नुभयो भनेपछि भित्रबाट काम हाम्रै लागि, हाम्रै हितको लागि भित्रबाट परमेश्वरले पुरा गरिसक्नु भएको हुन्छ, भइसकेको हुन्छ। त्यसै कारण त बताउनु भएको छ। अनि जे कुरोले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? त्यसको निम्ति जो कुराले तिमीलाई फाइदा छैन, जो कुराले तिमीलाई समस्या दिन्छ, जो कुराले तिमीलाई हालत दिन्छ, जो कुराले तिमीलाई सधैँ मन टुटाउँछ भने त्यो कुरामा किन परिश्रम गर्छौ? त तिमीलाई तिम्रो हृदय जुन कुराले बढ्छ त्यो कुरामा ध्यान देऊ। जुन कुराले तिम्रो आत्माका खुसीहरू मेल्छ त्यो कुरालाई ध्यान देऊ। जुन कुराले तिमीलाई सन्तुष्टि दिन्छ त्यो कुरालाई ध्यान देऊ। त हामीलाई सन्तुष्टि र खुसी दिने के कुरा त? परमेश्वरको वचन, जिउँदा वचन, ईश्वरीय वचन, ईश्वरका शक्तिका वचन, ईश्वरीय सामर्थ्यका वचनले तिमीलाई सन्तुष्टि मिल्छ। जब आत्मामा सन्तुष्टि मिल्छ नि, जिन्दगीले त्यत्तिकै उद्धार पाइसकेको हुन्छ, खुसी र शान्ति आनन्द पाइसकेको हुन्छ। हिजो यो आत्मामा शान्ति मिलाउने कुरा केही पनि थिएन, त्यसकारण बताउनु भएको छ, सुन र जो कुरो असल छ नि त्यही खाऊ र स्वादिष्ट थोक खाएर तिमीहरूको प्राण पनि सन्तुष्टि रहनेछ। अब हाम्रो शरीर होइन, हाम्रो आत्मा सन्तुष्टि रहन हामीलाई धन पैसा होइन, आत्मा सन्तुष्टि रहन त परमेश्वरको वचन चाहिन्छ, ईश्वरीय वचन। हिजो यो वचन नहुँदा धन पैसा हामी सबैजनासँग थियो, तर वचन थिएन। वचन नभएपछि भएको पनि खिया बनेर बसेको थियो शैतान। भए पनि नभए जस्तो थियौँ, भए पनि सिद्धिएको जस्तो थियौँ। यो हृदयमा सन्तुष्टि नै थिएन, आनन्दै थिएन, शान्ति नै थिएन, शान्ति नै मिल्दैन थियो। जति गरे पनि, जति दिए पनि, जति भोको बसे नि, जति चोखो निष्ठा गरे पनि, जति धाए पनि कहिल्यै पनि आत्माको सन्तुष्टि तपाईँ हामीलाई मिल्न सकेका थिएन। न शरीरको मिल्यो, न व्यवहारको मिल्यो, न आत्मामै मिल्यो, न परिवारमा मिल्यो, न आर्थिकमा मिल्यो। सबै ठाउँबाट शैतानले टुटाएको थियो। हामीले जति गरे पनि हामी अन्यलमा थियौँ, शैतानले टुटाउने काम गरेको थियो। सबै कुराबाट हामीलाई टुटाउने काम मात्रै थियो शैतानको। त आज येशू मसीहको नाउँमा पिताले सबै कुरा वचनको साथमा जोडिदिनु भयो। उन्नतिका कुरा, महिमाका कुरा, चङ्गाइका कुरा, खुसीका कुरा, निरोगी जीवनको कुरा, शान्तिका कुरा, आशीर्वादका कुरा सबै ईश्वरीय आत्माबाट, ईश्वरीय वचनले, ईश्वरीय शक्तिले, ईश्वरीय सत्यताले भित्रबाट आत्मादेखि के गर्नुभयो? जुटाउनु भयो। जब वचन खाँदै गयौँ तब परमेश्वरले आत्मामा सन्तुष्टि भर्दै जानुभयो। आज सन्तुष्टि सहितको भक्ति गर्न पाएका छौँ। हजुर, हामीले गरेको भक्ति हजुर, हामीले गरेको भक्ति चान्चुन होइन, चान्चुन होइन। हामीले गरेको भक्ति, हामीले गरेको प्रार्थना, हामीले गरेको अन्य भाषा, हामीले गरेको ईश्वरपट्टि गरेको हाम्रो लगनशील खेर जाँदैन, एक पनि खेर जाँदैन, हाम्रै हिस्सामा हुन्छ। जब परमेश्वरको लागि भन्ने हामीले दिल बनाउँछौँ नि, तब त्यसको डबल गुणा आशीर्वाद हाम्रै हिस्सामा तयारी गरेर राख्नु भएको हुन्छ परमेश्वरले। तयारी छ। अब जब हामीले हृदय तयारी गर्छौँ, जब हृदय तयारी गरेर वचनको साथमा हाम्रो आत्मालाई जमिन बनाएर बिउ छर्न ठिक्क पारेको जस्तो जमिनमा सर्लक्क परमेश्वरको वचन परेपछि तयारीका कुरा हाम्रो हिस्सामा ईश्वरले दिइसक्नु भएको हुन्छ, भइसकेको हुन्छ, गरिसक्नु भएको हुन्छ। यो शक्तिभित्रको शक्तिका कुरा दिनुभयो, सत्यताभित्रको सत्यताको कुरा दिनुभयो। जति पनि वचन आएको छ, यी वचनलाई प्र्याक्टिकली गरेर व्यवहारमा उतार्नुहोस्। जब व्यवहारमा लागू गर्छौँ, सकेनौँ भने माग्छौँ, माग म दिनेछु, तिम्रो लागि सहायता गर्नेछु, तिमीले सक्दैनौ, तिमीले जान्दैनौ, तिमीले बुझेका छैनौ, तिमीबाट गरेको सबै अधुरो हुन्छ, तर मलाई गर्न देऊ, मेरो वचनको साथमा मैले सबै कुरा तिम्रो हितको लागि पुरा येशूको नाउँमा गरिसकेको छु, भइसकेको छ, गरिदिनुहुन्छ। अनि हामी अन्य भाषा जति वचनलाई खेलाएर, वचनलाई याद गरेर परमात्मासँग अन्य भाषा गर्छौँ नि, परम ईश्वरसँग जति वचनको साथमा हमेसै हाम्रो आत्मा परमेश्वर पितासँग अन्य भाषामा कुरा हुन्छ, त्यति हाम्रा कामहरू सबै ईश्वरले गरिदिनु भएको हुन्छ। छिट्टो काम हुन्छ, छिट्टो काम हुनलाई अन्य भाषा गर्छौँ हामीले। अनि ईश्वर पनि भन्नुहुन्छ, मेरो सन्तान सबैभन्दा बढी मेरो सन्तानसँग म अन्य भाषामा बोल्छु, मेरो सन्तानसँग म अन्य भाषामा बोल्छु। जब उहाँले हामीलाई अन्य भाषा दिनुभयो, ती शब्द स्वर्गको भाषा, संसारको भाषा होइन, स्वर्गको भाषा हामीले नबुझे तापनि, अन्य भाषा हामीले नबुझे तापनि हाम्रो हृदयले सुस्केर गरेका भाषाहरू हाम्रो ईश्वरले बुझिदिनु भएको हुन्छ, हाम्रो परमेश्वर पिताले बुझिदिनु भएको हुन्छ। जब उहाँले अन्य भाषा बुझिदिनुहुन्छ, हामीले बोल्दा हामीले बुझ्दैनौँ, हामी आफैले बोल्दा बोल्दा पनि हामीले बुझ्दैनौँ, तर हामी भित्र भएको ईश्वरले अर्थपूर्ण शब्दहरू भरेर, शक्तिपूर्ण शब्दहरू भरेर अनि ती शब्दको द्वारा सबै बुझ्नुहुन्छ। र अन्य भाषा धेरै गर्नु भनेको ईश्वरलाई हामीले निवेदन बुझाएका हुन्छौँ। जब निवेदन बुझाउँछौँ नि, परमेश्वरले प्रत्येकको निवेदन हेर्नुहुन्छ, सबैको निवेदन हेर्नुहुन्छ। या आदि छ, या शङ्काको साथमा छ, या वचनको साथमा छ, या डरको साथमा छ, या परमेश्वरको अन्य भाषा गवाईको साथमा छ। परमेश्वर चाहनुहुन्छ गवाई र वचन याद गरेर मेरो साथमा अन्य भाषा गर, गवाई याद गर, वचन याद गर, अनि अन्य भाषा मसँग बोल। जति धेरै बोल्छौ नि बच्चा, त्यति मैले तिमीलाई भित्रको कुरा प्रकट गर्छु। भित्रको कुरा प्रकट गर्नलाई परमेश्वरसँग, परमेश्वरको सेपको चाबी पाउनको लागि त हामी धेरै अन्य भाषा र धेरै इमान्दार, धेरै विश्वासमा गइरहेपछि मात्रै सेपको चाबी पाइन्छ। जस्तै दराजको चाबी दुईटा बच्चा छन् या तिनवटा हाम्रा बच्चा छन्, एउटा चाहिँ अलिक फट्टाइ गर्छ, एउटा दुईटा चाहिँ सही छन् भने हामी सेपको चाबी त्यो फट्टाइ गर्ने बच्चालाई दिन्छौँ कि इमान्दार बच्चालाई दिन्छौँ? इमान्दार बच्चालाई दिन्छौँ सेपको चाबी। त इमान्दार बच्चालाई दिन्छौँ। हामी मान्छे भएर त त्यति बुझ्छौँ भने परमेश्वर त आत्माहरूका पनि आत्मा, शक्तिशाली आत्मा, आत्माका कुरा बुझ्नुहुन्छ परमात्मा। त्यसकारण त जति यसको अर्थ यो हो कि हामीले जति परमेश्वरमा सबै पुराना तत्त्व आत्माका कामहरूलाई पैताला मुनि दबाएर त्यसलाई टेकेर परमेश्वरले जस्तो वचन दिनुभयो त्यो वचन सर्लक्कै हृदयमा राखेर धेरै अन्य भाषाबाट प्रार्थना गरेर सधैँ वचनमा रहन्छौँ नि, तब परमेश्वरले के गर्नुहुन्छ, उहाँसँग भएको भित्र सेपको गहिरैका वचनहरू तिम्रो लागि बच्चा भनेर हामीलाई दिनुहुन्छ। परमेश्वर पिताले हामीलाई त्यसरी दिनुहुन्छ। अब सेपको चाबी बन्नलाई पाउनको लागि हामी धेरै ईश्वरमा रहनु पर्यो। हामी छल कुरामा हुनु भएन, हामी खराब कुरामा हुनु भएन, हामी सधैँ ईश्वरमा आज्ञाकारी हुनु पर्यो, सधैँ वचनमा रहनु पर्यो। जति वचनमा रहन्छौँ त्यति उहाँभित्रका गहिरा गहिरा कुराहरू, जति वचनको साथमा अन्य भाषा धेरै गर्छौँ नि त्यति हाम्रा फाइदाका लागि छन्। सबै कुरामा फाइदा छ र फाइदा यो हो कि परमेश्वरले गुप्तमा भेदका वचनहरू लुकाएर राखेका, युगम युग अघि पुस्तौँ पुस्ता अघिदेखिका वचनहरू जसले उहाँका कुरा बुझेर, वचन बुझेर गहिरो तरिकाले अन्य भाषा गहिरो तरिकाले विश्वास गरेर गहिरिनुहुन्छ नि, ती गुप्तमा लुकाएर राख्नुभएका जिउँदा वचन आफ्नो सन्तानको लागि प्रकट गर्नुहुन्छ, सन्तानको लागि। त्यसकारण त ईश्वरले हामीलाई भन्नुभएको छ, तिमी मेरो पुत्र हौ, तिमी दासी होइनौ, तिमीलाई दासीको आत्मा मैले दिएको छैन बच्चा, तिमीलाई पुत्रको अधिकार दिएको छु, तिमी मेरो पुत्र हौ। पुत्रमा पिता म आफै वास गरेर तिम्रा सबै कुराहरूमा मैले सामना गरिदिन्छु, तिम्रा सबै कुरामा। तिमी पुत्र हौ भने त अधिकार पनि पाएका छौ, हरेक कुराको अधिकार छ। परमेश्वरको आत्माबाट भूतहरूलाई हटाउने, खराबी तत्त्वलाई फाल्ने र सही परमेश्वरको वचनको साथमा आफ्नो जिन्दगीलाई, व्यवहारलाई चाहिने कुरा मागेर सधैँ आराधना गर्ने र उहाँको भण्डारको चाबी नै हाम्रो हातमा छ र अधिकार पनि दिनुभएको छ। अब यी अधिकार सहितका वचनलाई हामीले जति प्र्याक्टिकल गरेर व्यवहारमा उतारेर शैतानका कुराहरूलाई पैताला मुनि दबाएर परमेश्वर मेरो महान ईश्वर मेरो हृदयभित्र हुनुहुन्छ भनेर हामी जति ईश्वरमा धेरता हुन्छौँ त्यति उहाँभित्रका कुराहरू हामीले बुझ्न र जान्न र ती कुराहरूलाई हामीले प्रकट गर्न पाउँछौँ, प्रकट गर्न पाउँछौँ, बुझ्न पाउँछौँ। जब बुझ्छौँ, गहिरा कुरा बुझ्छौँ, तब विश्वास बढ्छ। जब विश्वास बढ्छ नि तब हामीमा चाहिएको कुराहरू सबै परमेश्वरको द्वारा हाम्रो जीवनमा चाहिएका कुराहरू येशू मसीहको नाउँमा परमेश्वरले प्रकट गरिसक्नुहुन्छ। त्यसै कारण त ईश्वरले भन्नुभएको छ, मेरो नजिक आऊ, मसँग आऊ, मसँग बुझ, संसारको कुरा व्यर्थको हुन्छ बच्चा, त्यो खेर जान्छ। तर जब मेरो वचनमा ध्यान दिन्छौ नि, तिमीलाई चाहिने कुरा म सबै कुराहरू येशूको नाउँमा दिइसकेको हुन्छ, भइसकेको छ। अब आत्तिनु पर्दैन, काम बनेन भने पनि आत्तिनु पर्दैन, सबै कुरा योजना चाहिएर भएको हुन्छ, योजना भएर भएको हुन्छ, परमेश्वरको योजना हुन्छ। हाम्रो जिन्दगीमा, प्रत्येकको जिन्दगीमा ईश्वरको एक एक योजना राख्नु भएको छ। त्यो योजना प्रकट परमेश्वरले येशूको नाउँमा गरिसक्नु भएको हुन्छ, भइसकेको हुन्छ। धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। आज हामी सोमबारको वचन सर्वशक्तिमान ईश्वरले मेरो आत्मालाई, यहाँहरूका आत्मालाई स्वयं ईश्वर आफै भएर उहाँका आत्माका खोराकले हाम्रो आत्मालाई बलियो, मजबुत, शक्तिशाली येशू मसीहमा बनाइसक्नुभयो भन्दै यहाँहरू मार्फत बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा।